एउटा त अमेरिकामा जुन खालको घटना घट्यो त्यो चाहिँ अत्यन्त दुखान्त घटना भयो, दुखद घटना भयो, हैन। हुनसक्छ त्यसको लागि यहाँका विरोधी पक्षहरू पनि त्यत्तिकै प्रभावित भयो होला जस्तो लाग्छ। तर अमेरिकन नागरिकहरूले आफ्नो देशको प्रधानमन्त्रीलाई त्यो खालको असुरक्षा पैदा हुने गरेर अमेरिकामा गएका नेपाली नागरिकहरूले त्यो खालको अपमानजनक काम गर्न हुँदैन थियो। तपाईँको चाहिँ ठुला राष्ट्रहरूले जसले शोषण गरेका छन्, साना मुलुकहरूलाई शोषण गरेर आज त्यो स्थितिमा पुगेका छन्, हैन, उनीहरूले पर्याप्त बजेट छुट्याउनुपर्छ। अब नेपालबाट रेमिट्यान्समा भित्रिनेमा चाहिँ नि आठौँ मुलुकमा पर्छ। सम्बन्ध विकास गर्दाखेरि पहिला छिमेक नीति चाहिँ हाम्रो, किनभने दुईटा मात्रै छिमेक छ क्या हाम्रो, एउटा चीन हो, एउटा भारत हो, हैन, नजिकका, हैन, जोसँग हाम्रो सिमाना गाँसिएको छ।
हो, हजुर, हो, नजिकका हरेक कुरा, व्यापारदेखि लिएर सीमादेखि लिएर मानवीय सम्बन्ध हरेक कुरा छ नि।
हो, पहिलो कुरो त हाम्रो यिनीहरू हुन् हो। अब अहिले भारत संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक भयो भने चीन पनि संसारभरिको बढी जनसङ्ख्या भएको मुलुक हो। बहुमत आएपछि त उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ नि त। त प्रधानमन्त्री बन्नको लागि, फेरि प्रधानमन्त्री बन्नको लागि त आधार तयारी गर्न सक्नुहुन्छ नि त उहाँले।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामीले मुलुकको समसामयिक विषयवस्तुमा बहस गर्नको लागि नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा विभिन्न विषयवस्तुमा चाहिँ विश्लेषण गर्दै आउनुभएका साध्य बहादुर भण्डारीज्यूलाई बोलाएका छौँ। उहाँसँग मुलुकमा उब्जिएका यावत प्रश्नहरूका विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा अहिले तमाम विषयवस्तु मुलुकको अगाडि छ, तेर्सिएको छ, त्यसको जवाब जनताले पनि खोजिरहेका छन्। यसैको सन्दर्भमा अहिले प्रधानमन्त्री यो बीचमा अमेरिकाको भ्रमणमा हुनुहुन्छ होइन। यो भ्रमणलाई पनि जनतादेखि लिएर विश्वले पनि निकै चासोको साथ हेरेको छ। राम्रा नराम्रा पक्षहरू समाचारहरू पनि आइरहेका छन् होइन। यो भ्रमणलाई चाहिँ कसरी कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँ?
अहिले प्रधानमन्त्रीले जुन खालको भ्रमणमा जाँदाखेरि एउटा त अमेरिकामा जुन खालको घटना घट्यो त्यो चाहिँ अत्यन्त दुखान्त घटना भयो, दुखद घटना भयो, हैन। हुनसक्छ त्यसको लागि यहाँका विरोधी पक्षहरू पनि त्यत्तिकै प्रभावित भयो होला जस्तो लाग्छ। तर अमेरिकन नागरिकहरूले आफ्नो देशको प्रधानमन्त्रीलाई त्यो खालको असुरक्षा पैदा हुने गरेर अमेरिकामा गएका नेपाली नागरिकहरूले त्यो खालको अपमानजनक काम गर्न हुँदैन थियो, हैन। त्यसमा चाहिँ किन त भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसरी देखा पर्नु त्यो नितान्त राम्रो होइन र त्यसलाई प्रतिपक्षहरूले पनि भूमिका खेलेको भन्ने कुरा आइरहेको छ। त्योदेखि बाहेक जुन खालको चाहिँ प्रयत्न प्रधानमन्त्रीबाट भयो त्यो अत्यन्त सकारात्मक छ मुलुकको लागि। खास गरेर दुईटा कुरा उहाँले अहिले जो उठाउनुभयो, ग्लोबल वार्मिङको कुरा उठाउनुभयो, त्यसको कारणले गर्दाखेरि झन्डै एक तिहाई हिमाल त पग्लिसकेको छ।
ओहो,
हिमाल पग्लने भनेको के हो भन्दाखेरि साना मुलुकहरू जो समुद्रको किनारमा रहेका छन्, जो बाँच्नको लागि त्यहाँ आधार खडा भएको छ, उनीहरूको बाँच्ने आधार समाप्त हुने हो, बुझ्नु भएन के? त्यसले गर्दाखेरि त्यो प्रभावले साना मुलुकहरूलाई चाहिँ तपाईँको ठुलो असर पर्छ। एउटा यो विषय अत्यन्त राम्रो र स्वागतयोग्य काम गर्नुभयो प्रधानमन्त्रीज्यूले
प्रधानमन्त्रीज्यूले हजुर यो जलवायुको विषयमा जसरी हजुर
विषयमा, होइन। दोस्रो चाहिँ नि तपाईँको साना राष्ट्रहरू, होइन, जो चाहिँ तपाईँको ठुला राष्ट्रहरूको कारणले हो नि जलवायुको यस्तो खालको प्रदूषण देखा परेको त, होइन। ग्लोबल वार्मिङको कुरा चाहिँ नि जो आयो त्यो त ठुला राष्ट्रहरूको औद्योगिक चाहिँ नि जुन कचडाहरू हुन्छन्, होइन, औद्योगिक चाहिँ नि जुन बाई प्रोडक्टको रूपमा आएको छ, धुवाँ धुलो त्यसबाट निक्लने फोहोर, त्यसले चाहिँ तपाईँको चाहिँ नि सारा जलवायुलाई प्रभाव पारेको छ।
हजुर
र नाफा चाहिँ कसले खाने भयो त भन्दा नाफा त्यसले खान्छ, त बेहोर्न चाहिँ कसले बेहोर्न पर्ने भयो भन्दाखेरि साना राष्ट्रहरूले, गरिब जनताहरूले त्यसको चाहिँ प्रभाव बेहोर्न पर्ने जुन बाध्यात्मक एउटा स्थितिमा छ त्यसलाई चाहिँ नि सम्बोधन हुनुपर्छ।
हजुर।
र ठुला राष्ट्रहरूको अब चाहिँ नि तपाईँको चाहिँ नि सारा त्यसको लागि चाहिँ अब खर्च चाहिँ नि जुटाउनु पर्छ र अब चाहिँ नि भनेर चाहिँ नि जो कुरा उठेको छ यो अत्यन्त सकारात्मक छ र राम्रो कुरा छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ नि तेस्रो मुलुक, खास गरेर योभन्दा पहिला प्रचण्डजी पनि जानुभयो होइन, तेस्रो मुलुकलाई सम्बोधन हुने गरेर कुनै पनि विषय उठाउनु भएन उहाँले। साना मुलुकहरू जो गरिब मुलुकहरू, गरिब राष्ट्रहरू छन्, अविकसित राष्ट्रहरू, त्यो अविकसित राष्ट्रहरूको पक्षमा होइन त्यहाँ चाहिँ तपाईँको उनीहरूको जीवनस्तर उठ्ने गरेर उठाउनको लागि एउटा ठुलो चाहिँ धनराशिको आवश्यकता पर्छ।
अविकसित राष्ट्र भनौँ न। हजुर।
त्यो धनराशि चाहिँ तपाईँको चाहिँ ठुला राष्ट्रहरूले जसले शोषण गरेका छन्, साना मुलुकहरूलाई शोषण गरेर आज त्यो स्थितिमा पुगेका छन् होइन, उनीहरूले पर्याप्त बजेट छुट्याउनुपर्छ। अब नेपालबाट रेमिट्यान्समा भित्रिनेमा चाहिँ नि आठौँ मुलुकमा पर्छ, भारतको लागि तेस्रो मुलुकमा पर्छ।
नेपाल। अह।
नेपालबाट त्यत्रो रेमिट्यान्स भारतले लाँदो रहेछ, तर हामीलाई के दिएको छ त?
ओहो।
हामीलाई त केही दिएको छैन उसले। कतिवटा उद्योग बनाइदियो भारतले, हामी यहाँ हेर्न सक्छौँ नि त होइन।
हजुर हजुर।
कतिवटा विद्युत कारखानाहरू बनाइदियो नेपालमा, हामी त्यो हेर्न सक्छौँ।
अह।
कति सडक बनाइदियो हामी कहाँ, त हामी त्यो हेर्न सक्छौँ। त्यो त हामीलाई केही गरेको छैन नि त। त ऊ आफू सक्षम होला, ठुलो भयो होला, अहिले तेस्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको आर्थिक मुलुकको रूपमा लिन्छौँ, तर वरपरका सानो मुलुकहरूलाई शोषण गरेर हो नि त ऊ भएको होइन। त्यस अर्थमा यो विषय जुन साना मुलुकहरूको चाहिँ आर्थिक प्रवर्धन गर्नुपर्ने, उनीहरूको जीवन स्तर उठाउनुपर्ने, त्यहाँबाट गरिबी हटाउनको लागि चाहिँ प्रयत्नशील हुनुपर्ने र त्यसको लागि एउटा आर्थिक जोहो चाहिँ ठुला राष्ट्रहरूले गर्नुपर्ने भनेर जो विषय उठेको छ अहिले संयुक्त राष्ट्रमा, त्यो अत्यन्त सकारात्मक छ र राम्रो छ भन्ने मलाई लाग्छ।
उहाँको पर्फर्मेन्स चाहिँ कस्तो पाइयो त हाम्रो प्रधानमन्त्रीज्यूको अमेरिकामा?
होइन, त्यस्तो नराम्रो मैले देखिनँ होइन।
अह, हामीले एउटा तयारी भएकै पर्फर्मेन्स छ।
मैले पनि वाच गरेका थिएँ तयारी।
हजुर।
अब एउटा मिडियामा साह्रै चाहिँ नि उठिरहेको कुरा के हो भने भारतीय प्रधानमन्त्रीसँग भेटघाटको लागि चाहिँ उहाँले अलि बढ्ता कोसिस गर्नुभयो भन्ने कुरा आएको छ। त्यस्तो कोसिस गर्नु पर्दैन। मलाई चाहिँ के लाग्छ भने पहिला हामी एजेन्डा तयारी गरौँ न, भारतसँग हामीले कुरा गर्ने एजेन्डा के हो? थाती बसेका एजेन्डाहरू छन् प्रशस्त, बुझ्नु भएन के?
हजुर।
एकातिर चाहिँ तपाईँको लिम्पियाधुरा लिपुलेक क्षेत्रमा भारतीय सेना तैनात छ, त्यो हाम्रो जमिन हो होइन। त्यो जमिनमाथिको स्वामित्व हामीले ग्रहण गरिसकेपछि र हामीले नक्सा जारी गरिसकेपछि भारतले स्वतः त्यहाँबाट आफ्नो सैनिक हटाउनु पर्थ्यो, त्यो हटाएको छैन। दोस्रो कुरो अहिले उठाउनु पर्ने
फेरि निम्तो दिएन भन्ने कुरा पनि आएको छ होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ निम्तो नै आएन भन्ने कुरा पनि छ।
होइन, नआओस्, त्यो निम्तो आउनु पर्दैन, निम्तोको लागि त्यति मरिहत्ते गर्नु पर्दैन होइन।
हजुर।
तर पहिलो कुरो त हाम्रो एजेन्डा हुनु पर्यो क्या। चिनसँग हाम्रो के के एजेन्डा, भारतसँग हाम्रो के के एजेन्डा, छलफल गर्ने एजेन्डा बनाउनु पर्यो।
अह।
पहिलो कुरो थाती बसेका एजेन्डाहरू 1 लाख बिघाभन्दा बढी जमिन भारतले मिचेर हाम्रो चाहिँ नि जमिन मिचेर खाइरहेको छ, हो कि होइन भन्नुहोस् त होइन।
हजुर।
छ लाल पूर्जा हामीसँग छ होइन, तर सिमानामा दुःख दिइरहेको छ। दुःख नदिने प्रविधि के हो त भनेपछि सारा नेपाल राष्ट्रले एक ढलो भएर उठाएको मुद्दा के हो भने नेपाल भारत सिमानामा तारबार लाग्नुपर्छ, बुझ्नु भएन कि? र भारतले जति चाहिँ सिमाना अतिक्रमण गरेको छ त्यो नेपालले फिर्ता पाउनुपर्छ। र त्यति मात्र होइन, सीमा क्षेत्रका मान्छेलाई गोली हानेर मारेको छ भारतले, धन्य एक दर्जनको वरपर, उनीहरूको क्षतिपूर्ति पाउनुपर्छ, बुझ्नु भएन कि?
यस्ता एजेन्डा चाहिँ हाम्रो देशले
यस्ता एजेन्डा हामीले तयारी गर्नु पर्यो, राष्ट्रिय एजेन्डा तयारी गर्नु पर्यो क्या। र त्यति मात्रै होइन, तपाईँको सीमा क्षेत्रमा भारतले बाँध बाँधेको छ, त्यो बाँध बाँधेर भएको पानी प्वालबाट जान सक्ने स्थिति छैन, बुझ्नु भएन के? र त्यो बाँधहरू चाहिँ तपाईँको यो त 25औँ 30औँ करोड पहिलादेखि बनेको राज्य हो नि त, खोला नाला प्राकृतिक त, त्यसलाई प्राकृतिक बहाव दिनु पर्यो।
हजुर।
उसले किन थुन्ने? नेपालबाट गएका, हिमालबाट गएको नदी नालाहरू थुन्नु भनेको भारतको लागि पनि आत्मघाती काम हो। किनभने त्यही सिंचित भएर नै भारतीय जनता अहिले चाहिँ नि पेटभरि खाइरहेका छन्, होइन?
ओ हो।
यही पानीले उनीहरूको जीवन चलेको छ नि त। त यो पानीलाई रोकेर नेपाललाई दुःख दिएर प्रत्येक वर्ष नेपालमा डुबान ल्याएर भारतले फाइदा के हो? बुझ्नु भएन कि? यो एजेन्डा हाम्रो हुनु पर्यो, बुझ्नु भएन कि? यो तेस्रो कुरा। चौथो कुरा, इपिजीको प्रतिवेदन तयारी भयो 2015मा, 15देखि 17सम्ममा इपिजीको प्रतिवेदन तयारी भयो, तर भारतले अहिलेसम्म बुझेको छैन।
हजुर।
जबकि नेपाल भारत सम्बन्ध चाहिँ सुधार गर्नुपर्छ भनेर दुवै पक्ष मिलेर जुन कार्यदल बन्यो चार चारजनाको, होइन, त्यो कार्यदलको एकमतले त्यो त भारतको पनि छ नि, भारतको पनि तपाईँको चाहिँ नि कोशियारीजी हुनुहुन्छ त्यसमा, यहाँका भेगबहादुरजी हुनुहुन्छ, होइन?
हो। हजुर।
त त्यो चारजना मिलेर जुन खालको चाहिँ नि तपाईँको एउटा भर्डिक बनाउनु भएको छ उहाँहरूले, नेपाल भारत सम्बन्ध बिग्रियो, बिग्रिएको सम्बन्धलाई सुधार्ने अब यसरी भनेर एउटा चाहिँ नि तपाईँको मार्गचित्र खडा भइसकेपछि त्यो मार्गचित्रमा हिँड्ने प्रतिबद्धता सहित भारतले त्यो बुझ्नु पर्यो पहिला, र नबुझेको खण्डमा नेपालले सार्वजनिक गर्नु पर्यो र भारतको लागि एउटा दबाब पनि हुन्छ त्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यी मुद्दाहरू थाती बसेका छन्, असमान सन्धिहरू कति छन्।
ठिक छ, यो भारतसँग उठाउनु पर्ने हाम्रो एजेन्डा भए जस्तो कि अमेरिकासँग उठाउनु पर्ने हे।
अब त्यो मुद्दा होइन, अब अहिले मैले भन्न खोजेँ, प्रधानमन्त्रीले हत्या गर्नुभन्दा पहिला, भारतसँग जान हत्या गर्नुभन्दा पहिला त आफ्नो एजेन्डा तयारी गर्न पर्यो, अनि त्यहाँबाट त्यहाँको प्रधानमन्त्रीलाई हामी बोलाउन सक्छौँ, हाम्रो प्रधानमन्त्रीलाई उनले बोलाउन सक्छ, बुझ्नु भएन के?
हजुर। हजुर।
र दुईटा टेबलमा बसेर हामी सम्झौता गर्न सक्छौँ र अब उपरान्त यो नगर्ने है भनेर हामी गर्न सक्छौँ। त त्यो खालको एजेन्डा अहिले चाहिँ नि प्रधानमन्त्री केपी ओलीले गर्छ।
अहिलेको प्रधानमन्त्रीलाई भारतले के रुचाउँदैन भन्ने कुरा पनि आएको छ हो?
अब
त्यति इन्ट्रेस्ट देखाएको छैन रे।
मलाई त्यस्तो लाग्दैन, होइन? रुचाउने नरुचाउने, कसको प्रधानमन्त्री रुचाउने कसको प्रधानमन्त्री नरुचाउने भन्ने कुरा त त्यो उनीहरूको सङ्कीर्ण मनोवृत्तिको कारण हो, बुझ्नु भएन कि?
हजुर।
त्यस्तै हाम्रो चाहिँ नि मैले त जहिले पनि के भन्ने गरेको छु भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय चाहिँ नि सम्बन्ध विकास गर्दाखेरि पहिला छिमेक नीति चाहिँ हाम्रो, किनभने दुईटा मात्रै छिमेक छ क्या हाम्रो, एउटा चीन हो, एउटा भारत हो, होइन?
हो। हजुर। हो, नजिकका
नजिकका, होइन, जोसँग हाम्रो सिमाना गाँसिएको छ।
हरेक कुरा, व्यापारदेखि लिएर सीमादेखि लिएर मानवीय सम्बन्ध हरेक कुरा छ नि।
हो, पहिलो कुरो त हाम्रो यिनीहरू हुन् हो। अब अहिले भारत संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक भयो भने चीन पनि संसारभरिको बढी जनसङ्ख्या भएको मुलुक हो।
हो।
दुईटासँग हाम्रो चाहिँ नि तपाईँको सम्बन्ध छ। त्यसले गर्दा चिनिया नीति पनि चीनसँग पनि हाम्रो संवाद हुनु पर्यो, अगाडि बढाउनु पर्यो, होइन? चीनले चाहिँ तपाईँको जे जति संरचनाहरू नेपालमा बनाइदिएको छ त्यो संरचनाले नेपाल त एक ढङ्गले सक्षम भयो नि त, होइन? तपाईँको चाहे भृकुटी कागज कारखाना हो, चाहे बुटोल दाह कारखाना होस्, चाहे चाहिँ पूर्व के अरे चाहिँ तपाईँको पृथ्वी राजमार्ग होस्, चाहे चाहिँ तपाईँको चाहिँ हेटौँडा कपडा उद्योग होस्, होइन? अथवा यस्ता खालका, चाहे नेपालका चाहिँ नेपालको चाहिँ अहिले यो चक्रपथ होस्, यो त चिनियाहरूले बनाइदिएको हो नि त, जसको कारणले गर्दाखेरि नेपाल चाहिँ एउटा आर्थिक रूपमा सम्पन्न मुलुकको रूपमा अगाडि बढ्न खोजिरहेछ।
हजुर।
अब चीनले त्यस्तो सहयोगको हात बढाउन खोजिरहेछ, हामी तर्किरहेछौँ।
ए
त्यसरी तर्किनु हुँदैन। चीनसँग पनि अहिले हामीले 12वटा चाहिँ नि हाम्रा सिमानाहरू छन्, चीनसँग 12वटा जिल्लाको सिमानाहरू छन्।
हजुर।
प्रत्येक जिल्लाबाट एउटा सडक चीनसँग जाने भएन भने दुईटा सडक हामीले बनाउनु पर्यो। चीनसँग 15वटा सडक बन्न सक्ने आधार छ। चीन र नेपालको बिचमा ती सडकहरू हामीले बनाइसकेपछि, होइन, तपाईँको चाहिँ यो चाहिँ हिमाली करिडोर जुन छ, होइन, हिमालयन चाहिँ तपाईँको करिडोर जुन छ त्यसलाई हामीले चाहिँ बनाउन सक्यौँ भने हिमाली जनता र पहाडी जनताको जीवन स्तर उठ्छ।
ओ हो हो हो, पर्यटक ए नगरी बन्न सक्छ, पैसा पनि आउन।
पर्यटक मात्रै होइन, तपाईँको उत्पादित वस्तु, नेपालमा उत्पादित वस्तु सबै चिनियाहरूले किनिदिन्छन्, चाहे राँगा भैँसीदेखि लिएर, होइन, जडीबुटीसम्मका कुराहरू चाहिँ तपाईँको हामी लगेर चिनिया बजारमा बेच्न सक्छौँ र, होइन, मध्य पहाडी लोकमार्गदेखि तपाईँको चाहिँ तपाईँको हिमालयन रेन्जका जनताहरूको जीवनस्तर हामी उठाउन सक्छौँ।
ओ हो हो। भने छिमेकी साथीसँगको सम्बन्धलाई हामीले प्रगाढ बनाउन सक्नु पर्यो नि त,
त्यसले गर्दा हो पहिला चाहिँ नि हामीले भारतसँग र चिनसँगको सम्बन्ध प्रगाढ बनाउनु पर्यो, सन्तुलित बनाउनु पर्यो, सुमधुर बनाउनु पर्यो, असल छिमेकीको नाताले बनाउनु पर्यो।
सन्तुलित बनाउनु पर्यो। हो, हजुर,
किन त भन्दाखेरि अहिले बङ्गलादेशको घटनाले चाहिँ के देखायो त भन्दाखेरि यहाँ चाहिँ विश्व साम्राज्यवादले होइन नेपालको अस्तित्व पनि खतम गर्ने, भारतको अस्तित्वमाथि पनि खतरा पैदा गर्ने, त्यो 7वटा चाहिँ उनीहरूको जुन प्रान्त छ पूर्वपट्टिको होइन, जसलाई चाहिँ सेभेन सिस्टर्स भन्छन् उनीहरू, चिकन नेक भन्दा चाहिँ तपाईँको पूर्वतिरको, त्यसलाई र चाहिँ बङ्गलादेशलाई मिलाएर थोरै चाहिँ तपाईँको उसलाई मिलाएर त अमेरिकनहरूले तपाईँको अलग एउटा राज्य खडा गर्ने बनाउने र त्यहाँबाट चाहिँ नि चिनसँग चाहिँ नि युद्धको लागि तयारी गर्नको लागि त्यहाँ क्रिस्चियन मुलुक बनाउने भन्ने कुरा त होइन अहिले भर्खरै चाहिँ नि तपाईँको बङ्गलादेशको चाहिँ नि तपाईँको प्रधानमन्त्री शेख हसिनाले चाहिँ नि बाहिर ल्याइसक्नुभयो।
हजुर, हो
ल्याएपछि त अब भारत पनि त खतरामा छ नि त, भारत पनि खतरामा छ। त्यो खतरासँग हामीले संयुक्त रूपमा जुझ्नुपर्ने एउटा स्थिति अगाडि आइसक्यो होइन। कथित चिनलाई हान्ने नाउँमा हाम्रो यहाँ अलग राष्ट्र सिर्जना गरेर त्यहाँबाट चाहिँ नेपाली नेपाललाई, बङ्गलादेशलाई, उता म्यानमारलाई, उता भारतलाई, उता श्रीलङ्कालाई युद्ध थोपर्ने र चाहिँ यहाँका मानिसहरूलाई बम गोलाद्वारा चाहिँ सिद्ध्याउने जुन खालको षड्यन्त्र, त्यो षड्यन्त्रभित्र त भारत आइपुग्यो होइन, अब भारतमा आइपुग्यो।
हो हो,
त्यसले गर्दाखेरि यी कुरालाई संयुक्त रूपसँग हामीले
त्यो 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 अवस्था आउन सक्ने देखियो, त्यो सङ्कट।
आउन सक्ने देखियो। किन त भन्दाखेरि भारतमा सेन्ट मार्टिन, बङ्गलादेशमा जब सेन्ट मार्टिन टापुको विषयलाई लिएर अहिले जुन खालको विवाद त्यहाँ सृष्टि भएर 15-15 वर्षसम्म त्यहाँ निष्कण्टक राज्य सञ्चालन गरिरहेको शेख हसिनालाई विस्थापित गरेर देशै छोड्न पर्ने स्थिति पैदा गर्ने त अहिले अमेरिका हो नि त, अरू कसैले होइन।
अमेरिका कारण हो,
अमेरिकैको कारण भनेर उहाँले जाने वक्तव्य दिनुभयो त।
त्यहाँको जनताले भन्दैछन् त फेरि, त्यहाँको
जनताले भने त जनता त उकास्ने न कुरा भयो, उक्सिने कुरा भयो।
जनता आरक्षणका विषयवस्तुले ऊ जनतालाई बेवास्ता गरे, जनताको एजेन्डालाई मुद्दालाई बेवास्ता हो, कारण त त्यो हो भन्दै थिए।
उहाँले जाने, उहाँले होइन त्यो त गरिन्, त्यो पक्कै पनि गरिन्। किन त भन्दा त्यो आधार त त्यहीँका व्यक्तिले खडा गरे, आधार त्यहीँका व्यक्तिले खडा गरे।
हो,
तर त्यसमा चाहिँ नि तपाईँको जुन स्कुलबाट जुन क्याम्पसबाट त्यो लहरो सुरु भयो त्यसमा 20औं वर्षदेखि अमेरिकाले लगानी गरिरहेको होइन। मोहम्मद युनिस भन्ने तपाईँको 3 वर्षदेखि अमेरिकामा राखेर चाहिँ तयारी गरिरहेको अहिलेको त्यहाँको बङ्गलादेशको चाहिँ अहिले राज्य सत्ता मोहम्मद युनिस होइन।
मोहम्मद अन्सारी युनिस,
अब उसलाई चाहिँ प्रभोग गरेर चाहिँ तपाईँको बाहिर चाहिँ एउटा प्रशंसित बन्न पर्ने व्यक्तिको रूपमा खडा गरिरहेको र अहिले ठ्याक्क शेख हसिना गएको भोलिपल्ट मोहम्मद युनिसलाई चाहिँ तपाईँको चाहिँ उनीहरूले प्रस्ताव गरे, बङ्गलादेशीहरूले चाहिँ तपाईँको स्वीकार गर्न बाध्य भयो भनेपछि त कारण चाहिँ आन्तरिक कारण देखिन्छ होइन।
हो, घटना आन्तरिक कारणले भयो
घटना आन्तरिक कारण भयो, तर त्यसमा चाहिँ नि त्यो सबै फाइदा चाहिँ अहिले अमेरिकालाई भयो होइन।
फाइदा, यो कुरा त्यहाँको जनताले बुझाएको छैन, बुझायो त्यहाँको विज्ञहरूले भने होला नि
अब त्यो त तपाईँको जनताले कति बुझ्ने भन्ने कुरा त हामी यहीँ देख्न सक्छौँ नि त।
घटनाले त।
10 वर्षसम्म चाहिँ भारतले पालेर हाम्रो प्रचण्डजीलाई 17,000 मानिसको टाउको काटियो होइन, भएको संरचना सारा भत्काइयो। तर चाहिँ अहिले आइसकेपछि सत्तामा आइसकेपछि सबै निर्णय भारतको पक्षमा गर्नुभयो उहाँले होइन। यसले गर्दाखेरि देश अहिले रहने कि नरहने भन्ने ठाउँमा पुग्यो होइन।
ए
तर यहाँका जनताले के जाने त, केही पनि जान्दा रहन्छ, थाहा छैन।
केही थाहा छैन, भएन, अलमलमा छन्।
हेर्नुहोस् हो, पृथ्वीनारायण शाहले कहनुहोस्, पृथ्वीनारायण शाहले चाहिँ बनाएको राज्य तपाईँको गोर्खा होइन, गोर्खाबाट हो नि त पृथ्वीनारायण शाहले एकीकरण गरेको।
एउटा प्रधानमन्त्री आउँछ एउटा कुरा गर्छ, अर्को प्रधानमन्त्री आउँछ एउटा। ओ सुरुवात
त्यो एकीकरणलाई भत्काउनु पर्छ, 14वटा राज्य बनाएर देशलाई टुक्रा टुक्रा बनाउनु पर्छ भन्ने बाबुराम भट्टराईलाई गोर्खाली जनताले नै चुने। 14वटा राज्य बनाएर यसलाई टुक्रा टुक्रा बनाएर यसको चाहिँ नि अस्तित्व समाप्त गर्नुपर्छ भनेर चाहिँ नि लाग्ने प्रचण्ड जेजाले गोर्खाली जनताले नै चुने हो कि भन्नु त।
जित्नुभयो। हजुर,
एकीकरणको प्रतीकको रूपमा गयो पृथ्वीनारायण शाहको चाहिँ शालिग भाँच्ने प्रचण्डजीहरू गोर्खाली जनताले नै चाहिँ तपाईँको अहिले चुने। भनेपछि मान्छे त के हुँदो रहेछ भने एकोहोरो हुँदो रहेछ, बुझ्नु भएन के, एकोहोरो हुँदो रहेछ।
ए
उनीहरूले विवेकपूर्ण निर्णय गर्न सक्दा रहेछन्।
बुझ्नु भएन कि? गद्दार भन्नुहोस् न, तपाईँको 30 वर्षसम्म निरन्तर रूपमा चाहिँ नि तनहुँको जनताले रामचन्द्र पौडेललाई जिताए, अहिले ऊ गद्दार निस्क्यो, बुझ्नु भएन कि? अब अर्को चाहिँ नि तपाईँको चाहिँ त्यसको विकल्पमा गएर स्वर्णिम वाग्ले गयो, त्यो पनि गद्दारै रहेछ। नेपालको सिँगै राज्यलाई विघटन गरेर भारतको एउटा प्रान्त बनाउनु पर्छ वा बङ्गला के अरे भुटान जस्तो बनाउनु पर्छ भनेर त स्वर्णिम वाग्लेले संसदमा बोल्यो होइन। भनेपछि यस्ता मान्छेलाई सांसद भएर पाल्ने हामी चाहिँ कुनै कुनै क्षेत्रका जनताले गद्दार मात्रै बनाउँछन् के।
अब यो प्रधानमन्त्रीसँग कतिको भविष्य छ त? हामीले धेरै व्यक्तिको चर्चा गऱ्यौँ
अब भविष्य के छ कसो छ भन्नुभन्दा पनि होइन, प्रधानमन्त्रीले अब आउने 84 को चुनावलाई पनि हेरेर होइन, एमालेलाई एउटा सच्चा देशभक्तहरूको पार्टीको रूपमा स्थापित गर्ने हो भनेदेखि मैले उठाएका यी एजेन्डाहरूलाई सरकारले निर्णय गरोस् होइन।
यस्तो यो भ्रमणबाट।
भारतले जुन दिन बोलाउँछ त्यो दिन गएर टेबलमा राख्ने हो, राष्ट्रघात गर्नुहुन्न। प्रचण्डजीले हिजो गरेका जति राष्ट्रघातहरू छन्, शेरबहादुर देउवाले गरेका जति राष्ट्रघातहरू छन्, त्यो सबै राष्ट्रघातहरूको चाहिँ विरोध गर्नु पर्यो र सच्याउने प्रतिबद्धता वर्तमान प्रधानमन्त्रीसँग हुन पर्यो। यति भयो भनेदेखि तपाईँको अहिले 2 वर्ष मात्रै नभएर के भयो र 84मा त फेरि चाहिँ बहुमत आएपछि त उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ नि त। त प्रधानमन्त्री बन्नको लागि फेरि प्रधानमन्त्री बन्नको लागि त आधार तयारी गर्न सक्नुहुन्छ नि त उहाँले।
हजुर।
अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेर अहिले ढलपल गर्ने होइन, बुझ्नु भएन कि? फलानुलाई चाहिँ तपाईँको र्याल चुहाउने होइन क्या, फलानुले मलाई बोलाइदिए हुन्थ्यो, यहाँ बोलाइदिए हुन्थ्यो, यहाँ बोलाइदिए हुन्थ्यो, चिन भारतसँग, त्यस्तो गर्ने होइन उहाँले। उहाँले त के गर्ने हो भन्दाखेरि आफ्नो एजेन्डा, राष्ट्रिय एजेन्डा के के हुन् देशको समृद्धिको लागि राष्ट्रिय एजेन्डा छ हामीसँग।
हजुर।
938 किलोमिटरको पूर्व पश्चिम चाहिँ नि नहर प्रणाली विकास गरियो भने 30 लाख हेक्टर जमिन हामी 50 लाख बिघा जमिन चाहिँ हामी तराईमा सिन्चित गर्न सक्छौँ, बुझ्नु भएन कि? सिन्चित गऱ्यो भने सम्पूर्ण नेपाली जनता यहीँ सम्पन्न हुन्छन्, बुझ्नु भएन कि? त्यो भारतको चाहिँ तपाईँको त्यो पछि लागिराख्नु पर्ने छैन क्या कसैलाई पनि। किन त भन्दाखेरि त्यति हुनासाथ भारतको जति नै अन्न हामी उत्पादन गर्छौँ, भारतमा 18 देखि 20 करोड मेट्रिक टन अहिले अन्न उत्पादन हुन्छ भने हाम्रो नि 15, 16, 18 करोड मेट्रिक टन अन्न उत्पादन।
अब यस्ता भ्रमणले हाम्रो सम्बन्ध कतिको सुधारेको छ त?
यस्ता चाहिँ तपाईँको यस्ता कुरामा ध्यान जानु पर्यो।
यस्ता भ्रमणले हाम्रा सम्बन्धहरू, कूटनीतिक सम्बन्धहरू, परराष्ट्र सम्बन्धहरू, परराष्ट्र मन्त्री पनि जानुभयो, कतिको सुध्रिएका छन्, सुधारिएका छन्?
अब मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि अब सुधार्ने तहबाट जानुपर्छ भन्ने हो। कति सुध्रे कति सुध्रेनन् भन्दाखेरि पनि इतिहासबाट पहिला सिक्न पर्यो होइन। हिजो प्रचण्डजीको सरकारको पालामा कति चाहिँ नि निर्णय भएर राष्ट्रघात भए, त्यो सबै राष्ट्रघातलाई एक ठाउँमा पोको पारेर होइन यो राष्ट्रघात हामी सच्याउँछौँ भन्नु पर्यो होइन। शेरबहादुर देउवाको पालामा, गिरिजाको पालामा कति राष्ट्रघात भए, त्यो सबै राष्ट्रघात सच्याउँछौँ भन्नु पर्यो। महाकाली सन्धिमा हामीले राष्ट्रघात गऱ्यौँ भनेर त उहाँले भन्नु नै भएको छ होइन।
हजुर,
राष्ट्रघात भयो, त्यो गल्ती भयो
तपाईँकै नेताले बोल्नु भएको छ नि त फेरि लिपुलेख, कालापानी, लिम्पियाधुराका विषयमा।
होइन। अब उहाँले त उहाँको त जिब्रो खुस्किएको जस्तो मलाई लाग्छ।
ए, उहाँ राष्ट्रवादी कि राष्ट्रघाती त?
किन त भन्दा लिम्पियाधुरा
तपाईँहरू राष्ट्रवादी पार्टी हुँ भन्ने अनि राष्ट्रघाती कुरा गर्ने?
होइन यसो भयो तपाईँको जाने हाम्रो मेटमणिजीले जुन खालको दृष्टिकोण राख्नुभयो त्यहाँ चाहिँ तपाईँको अर्काको विरोध गर्ने नाउँमा आफ्नो देशको राष्ट्रघाती विचार चाहिँ प्रस्तुत गर्नुभयो। हाम्रो पार्टीमा त्यो आलोचनाको विषय छँदैछ होइन, तर त्यसको विरुद्ध उहाँले चाहिँ नि तपाईँको एउटा वक्तव्य सार्वजनिक पनि गरिसक्नु भएको छ।
हजुर।
त्यो अपुरो छ भन्ने मलाई लाग्छ, त्यो पुरा गर्नुपर्छ। अपुरो के छ त भन्दा उहाँले जनताको अगाडि माफी माग्नु पर्यो नि।
ओ
मैले मेरो भूमि जुन हो लिम्पियाधुरादेखि लिपुलेखसम्मको 53.12 चाहिँ नि तपाईँको कि वर्ग किलोमिटर र झन्डै 400 वर्ग किलोमिटर अथवा 40,000 हेक्टर 60,000 बिघा जमिन जुन चाहिँ तपाईँको भारतले अकुपाई गरेको थियो, त्यसको विरुद्ध चाहिँ हिजो हाम्रो समेत पार्टी मिलेर चाहिँ तपाईँको नक्सा जारी गऱ्यौँ।
हो।
अब त्यो नक्सा जारी गरेपछि काम गर्न बाँकी छ, त्यहाँबाट सेना हटाउन बाँकी छ, त्यहाँका जनतालाई नागरिक बनाउन बाँकी छ, उनीहरूलाई मतदाता सूचीमा ल्याउन बाँकी छ, बुझ्नु भएन कि? त्यहाँ सडक, पानी, कुलो लिएर जान बाँकी छ होइन। र अब त्यहाँ चाहिँ के के हुन्छ विकास निर्माणका आयाम लिएर जान बाँकी छ, भारतबाट हस्तान्तरण गर्न बाँकी छ, यो सबै कामहरू बाँकी छन्। त बाँकी भएको अवस्थामा त्यो चाहिँ भारतको हक लाग्छ भन्नु चाहिँ त्यो नितान्त राष्ट्रघाती कुरा हो।
त्यो राष्ट्रघातलाई सच्याउनु पर्छ भनेर हाम्रो महासचिवले चाहिँ नि उहाँसँग चाहिँ नि स्पष्टीकरण पनि लिइसक्नु भएको छ।
हजुर।
उहाँले चाहिँ नि स्पष्टीकरण दिनुभयो दिनुभएन, तर बाहिर आएको सार्वजनिक वक्तव्य चाहिँ अपुरो छ, त्यसलाई पुरा गर्नुहोस् भनेर मैले भनेकै छु, बुझ्नु भएन के?
अह।
त्यस कारण किनभने हामी सच्चिनुपर्छ क्या, हामी सच्चिन पनि पर्छ।
हो हो।
तर चाहिँ यसको मतलब के होइन भन्दाखेरि तपाईँको अब भारतीय राजदूतावासलाई एउटा होटलमा बनाएर रवि लामिछाने चाहिँ तपाईँको रातारात राति राति 2 बजे गएर भेटेको कुरा त बाहिर आयो नि, मुकुल ढकालले ल्याउनु भयो नि त, होइन?
हो हो हो।
3 जना मान्छे गए, स्वर्णिम वाग्ले गए, मुकुल ढकाल गए, 4 जना। अर्को चाहिँ तपाईँको चाहिँ त्यो के शिशिर खनाल गयो, अर्को चाहिँ रवि लामिछाने गए, 4 जना गए र फर्केर आइसकेपछि देश बुझाउने भन्ने खालको त्यहाँभित्र त्यो अभिव्यक्ति आयो।
त्यो कुरा आयो अभिव्यक्ति त मुकुलले बोल्नुभयो।
अहिले शिशिर खनालले नि बोलेको छैन, रविले नि बोलेको छैन, स्वर्णिम वाग्ले बोल्यो यो मुलुकलाई राख्नु हुँदैन, यो चाहिँ तपाईँको चाहिँ के अरे नेहरू डक्ट्रिन अथवा मुनेरो डक्ट्रिन सरहको चाहिँ नि उनीहरूको चाहिँ नि तपाईँको फाँटभित्र पर्छ, हामीले चाहिँ नि यो मुलुकलाई उनीहरूको प्रान्त बनाए पनि हुन्छ, तपाईँको नभए बङ्गला के अरे चाहिँ नि भुटान सरह बनाए हुन्छ। त्यस्ता 3 जना मान्छेले जुन खालको भित्र चोचोम्बोचो गरे र पटक पटक भारतमा जाने भेटघाट गर्ने र त्यो खालको एजेन्डामा छलफल गरेर एउटा निर्णयमा पुगेर उनीहरू जो बसेका छन् त्यस्ता खालका राष्ट्रघातीहरूलाई हामीले संसदबाट निकाल्न सक्नु पर्यो, बुझ्नु भएन कि?
होइन, त्यो पनि प्रश्न छ।
यदि त्यही तहको चाहिँ हाम्रो मेटमणिले चाहिँ त्यही तहको गरेको हामी सबै जनताले ठहर गर्छौँ भने मेटमणिले निकाल्नुपर्छ, होइन?
हजुर। हो हो, आफ्नो पार्टी भनेर बचाउनु भएन, गलत गलतै हो।
त्यहाँ बचाउनु भएन देशभक्त, होइन? त्यो देशभक्ति अडान भनेको हाम्रो त्यो हो, होइन?
अब यो रासोपाको अहिले रवि लामिछानेको प्रश्न पनि धेरै, सहकारीका विषय पनि धेरै अगाडि आएको छ कि यो देशको सामु।
के भयो त्यो त सहकारीको जुन कार्यादेश तयारी भएको थियो, गोर्खा मिडियाको कुरा त त्यसैमा लेखिएको थियो नि त।
हजुर। तर उहाँले क्लिन चिट पाएँ भन्नुहुन्छ, फेरि राति अब फेरि वनस्थलीमा कार्यकर्ता उहाँको चिन गएका नेताहरू पनि फिर्ता बोलाउनु भयो।
कसरी क्लिन चिट पाउनु पर्यो? खै मैले त त्यस्तो देखिनँ, होइन? चारवटा एजेन्डामा उहाँलाई सङ्गठित अपराध गरेको बापत एक, होइन? पैसा चाहिँ हिनामिना गरेको 6 करोड रुपियाँ त उहाँले ससुरालाई दिनुभएको रहेछ नि त, होइन?
ए।
आफ्नो त्यो संस्थाबाट, होइन? त्यो त बाहिर आयो, होइन? अब त्यसपछि 65 करोड रुपियाँ त त्यो गोर्खा मिडियामा गयो, 1 अरबभन्दा बढी त त्यो 5वटा सहकारीबाट हिनामिना भएको छ। त्यो हिनामिना हुने कुरामा त उहाँ सहयात्री हुनुहुन्छ नि त, सँगसँगै हुनुहुन्छ, हो कि होइन भन्नु त? तपाईँको राष्ट्र ब्याङ्कको गभर्नरले भन्दा 4 गुणा बढी उहाँले चाहिँ नि अब एउटा मिडियाबाट तपाईँले 8 लाख रुपियाँ खानुहुन्छ महिनाको, रवि लामिछानेले 8 लाख रुपियाँ खानुहुन्छ,
हो हो, नेपालमा पत्रकारहरूको तलब कति छ भन्ने कुरा त होइन।
कति छ हो त? तपाईँ 30वटा हजार रुपियाँ खाएर बस्ने, ऊ चाहिँ 8 लाख रुपियाँ खाएर बस्ने, त्यो कहाँबाट पैसा आयो त भन्दाखेरि सिङ्गो सहकारी संस्था गरिब जनताले जम्मा गरेको पैसालाई त्यो खालको अझ चाहिँ नि तपाईँको भन्नु भएन, तपाईँको सगरमाथाको आधार क्षेत्रमा स्वास्नीको चाहिँ तपाईँको बर्थडे मनाउन हेलिकप्टर चार्टर गरेर गएका, कति मोज मस्ती हेर्नु त।
हजुर। कति मोज मस्ती है जनताको पैसामा, हेर्नुहोस् त, जनताको पैसा आँसु त लाग्छ नि त।
तपाईँको चाहिँ जनताको आँसु, रगत र पसिना त्यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ जम्मा गरेका मान्छेहरू मृगौलाको रोगीलाई उपचार गर्न पाएका छैनन्, क्यान्सरका रोगी भएका छन्, उपचार गर्न पाएका छैनन्, कति दर्दनाक स्थिति छ।
उहाँलाई मात्र होइन, जसले जसले ठग्नु भएको छ हेर्नुहोस् त, दर्दनाक पीडा छ सहकारीका मान्छे।
त्यसकारण चाहिँ नि तपाईँको त्यो 65,84,000 कति चाहिँ नि उहाँले हिनामिना गरे हो, त्यो चाहिँ सर्लक्क त्यो ल्याएर दिए त भइहाल्यो नि, 65 करोड काम
जनतालाई पैसा चाहियो फिर्ता गर्दै भइगयो नि।
फिर्ता गरिदिए भइहाल्यो नि, होइन?
यो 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 यो
क्लिन चिट पाउने भने त त्यसपछि नै पाउने हो, होइन?
हो
त्यो चाहिँ नगर्ने, अनि त्यहाँबाट क्लिन चिट पाएँ भनेर चाहिँ नि तपाईँको मिडियालाई दुरुपयोग गरेर हिँडेर त भएन नि त, होइन?
रमिता देखाएर। हजुर, उहाँले मात्र होइन, यो सहकारीका धेरै व्यक्तिहरू छन्, सबैले त्यही गर्नु पर्यो, पैसा फिर्ता दिनु पर्यो।
यो त के भने राष्ट्रिय अपराध हो। धेरै व्यक्तिहरू छन् त्यसमध्ये गोर्खा मिडियाको कुरा त सुरुमा त तपाईँको त्यो चाहिँ सहकारी सम्बन्धी जुन कार्यदल बन्यो, कार्यदलकै माइनटमा छ नि त गोर्खा मिडियाको पहिला हेर्ने भनेर, त्यही भएपछि त त्यसको विकृति 4 जना मान्छेलाई चाहिँ समातेर कारवाही गर्ने भनेर त त्यसले सिफारिसै गरेको छ त।
हो हो हो,
उनैको चाहिँ पार्टी शिशिर खनालले समेत सही गरेको छ त्यसमा।
त्यो त हो,
भनेपछि क्लिन चिट कसरी भयो र?
जनतालाई न्याय दिनु पर्यो।
हो, जनताले न्याय पाउने गरेर अब यो वित्तीय संस्थाले जुन खालको शोषण अन्याय अत्याचार अहिले गरेको छ नि, 24वटा त जाने यहाँ मारवाडीहरूको ब्याङ्क रहेछ हेर्नुहोस्, उसले चाहिँ 3 महिना 4 महिनाको भाकामा चाहिँ ब्याज बुझाउन सकेन भने जनताको गएर चाहिँ घरबास लिलाम गिर्ने,
हो लहेट्ने जनतालाई
लखट्ने र 11-12 करोड 24 के अरे चाहिँ 12-15 करोड पर्ने जग्गा 2 करोडमा लिलाम गर्ने। ल हेर्नुहोस् है, अनि गएर चाहिँ अर्काको सम्पत्ति सित्तै खाने।
बदमासी।
यो वित्तीय संस्थालाई अनुगमन गर्ने एउटा ठुलो चाहिँ नि तपाईँको
कानुन बन्नु पर्यो, कानुन त होला।
सर्वाधिकार सम्पन्न पहिला आयोग गर्नु पर्यो। र मैले त फरमान जारी गरेको छु, कुनै पनि ब्याङ्कले लिलाम गरेको जग्गा चाहिँ नदिनुहोस्। ब्याङ्कका कर्मचारीहरू लिलाम गरेको ठाउँमा आयो भनेदेखि उनीहरूलाई समातेर जनताले चाहिँ सारा लखेट्नुहोस् त्यहाँ, उनीहरूलाई चाहिँ त्यो लिलाम गरेर चाहिँ जनताको चाहिँ जमिन चाहिँ नि तपाईँको अधिग्रहण गर्न पाउने अधिकार छैन, होइन?
हो।
त्यसकारण चाहिँ कुनै पनि लिलाम बिक्री गरेका चाहिँ ब्याङ्कले लिलाम गरे बिक्री गरेर राखेको जमिन कोही व्यक्तिलाई ब्याङ्कले बुझाएको छ, के अरे बेचेको छ भनेदेखि त्यसमा त्यो व्यक्तिलाई टेक्न नदिनुहोस्, बुझ्नु भएन कि? सबै लिलाम खारेज गर्नुपर्छ भनेर चाहिँ अभियानै चलाउने भनेर भनेको छु पार्टीमा मैले कुरा।
कहिले चलाउनुहुन्छ अब तपाईँ?
अब चलाइन्छ, त्यो पनि एउटा राष्ट्रिय मुद्दा बन्छ।
चलाउनुहुन्छ, हेर्नुहोस् त, जनता धेरै प्रकारका ठकेका छन्।
त्यो राष्ट्रिय त्यो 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 आर्थिक मुद्दा जब आउँछ भनेदेखि वित्तीय संस्थाले गरेको चरम हो, लड्न पर्छ।
पहिले सहकारीको पैसा फिर्ता को लागि लड्नुहोस् तपाईँहरू। पहिले एजेन्डा यही बनाउनुहोस् क्या तपाईँको पार्टीको पनि।
सहकारी होइन बनाउँछ, हामीले एजेन्डा बनाएको छौँ यो
अहिले देशभरिको यो प्रमुख समस्या यो सहकारीकै समस्या छ, जनताको पैसा फिर्ता हुनु पर्यो।
हो। सहकारीको मात्रै होइन, तपाईँको जाने त्यो गरिबी निवारण जाने कोषहरू भयो होइन, वित्तीय संस्थाहरू भयो, ब्याङ्कहरूले गरेका अत्याचारहरू भयो, खास गरेर विकास ब्याङ्कहरूले गरेका अत्याचार होइन, त्यो अत्याचारको विरुद्ध सडकमा आन्दोलन उठ्छ।
हो हो हो।
उठ्दाखेरि अहिले गाउँ गाउँबाट त तपाईँको जाने त्यो जति जाने ब्याङ्कहरूले जाने लिलाम बिक्री गरेको छ त्यो चाहिँ गएर चाहिँ तपाईँको उसले स्वामित्व ग्रहण गर्न सकेको छैन। जसले लिलाममा लिएका छन् उनीहरू कसैले गाउँमा पस्न दिएका छैनन् त्यहाँका मान्छेले।
हजुर
यो चाहिँ सुरुवात भयो, राम्रै भयो।
हजुर
त्यो दुर्गा प्रसाईको आन्दोलनले मान्छेहरूलाई त्यति सचेत बनाएको छ, त्यो राम्रो छ, सकारात्मक छ।
हजुर। त दुर्गा प्रसाद पक्राउ पर्ने कुरा आए, पक्राउ परे।
होइन, त्यो त रवि लामिछानेले पक्राउको लागि चाहिँ नि उहाँ आफ्नै मान्छेलाई लगाउनु भयो नि त। रवि लामिछानेको चाहिँ नि तपाईँको आलोचना गर्नुभयो दुर्गाजीले होइन, त्यहाँ ज्वाला सङ्ग्रहलाई भने त रवि लामिछानेको चाहिँ नि स्वकीय सचिव हुन् होइन, उनीहरूले मुद्दा हाल्न लगाएर, रविले मुद्दा हाल्न लगाएर दुर्गालाई पक्राएको न हो।
ए ए काण्ड चाहिँ यस्तो हो फेरि, यो कस्तो कस्तो काण्ड हो मुलुकमा।
काण्ड त त्यहाँ छ नि, त्यो त राजनैतिक केस हो, बुझ्नु भने कि
यो फसाइया हो कि दुर्गा प्रसादलाई? उनी आफ्नै कर्मले फसे त त्यसो भए।
होइन। अलिकति उनको बोल्ने बानीमा त कन्ट्रोल छैन त्यो, किन त भन्दा उनी त्यो तहबाट चाहिँ नि पढे लेखेको पनि होइन होला जस्तो लाग्छ मलाई।
हो हो, जे पनि बोल्नुहुन्छ। हो हो हो। होइन, एउटा सभ्य मानिसले।
बौद्धिक क्षमता त्यति होइन। तर पहिला चाहिँ नि प्रचण्डले पुलपुल्यायो, प्रचण्डको श्रीमतीले त छोरो नै भन्नुहुन्थ्यो नि त, पुलपुल्यायो 6-7 वर्ष चाहिँ।
हो हो। हजुर। अनि हाम्रा केपी बाका फेरि नाति पर्नुभयो, नाति पर्नुभयो।
अनि अर्को चाहिँ नि केपी बाले चाहिँ नाति पर्नुभयो, उहाँले पुलपुल्याउनु भयो।
अब उहाँ सबै यही नाता गोतामा।
त्यो पुलपुल्याएको कारणले त्यो होला, तर आन्दोलनको हिसाबले दुर्गा प्रसाईले उठाएको आन्दोलन ठिक छ। अहिले उहाँलाई चाहिँ पक्रिने अभियान चाहिँ रवि लामिछानेको हो।
तर कतिपय यस्ता अभियन्ताहरूले क्यामेरा अगाडि जनतालाई आँसु झार्न लगाएर आँसुको मूल्य तोकेका छन् है फेरि। त्यो पनि एउटा विकृति हो। सामाजिक अभियन्ता भन्ने जनतालाई क्यामेरामा खिच्न रुन लगाउने, 1 लाख 2 लाख पैसा सहयोग गरिदिने, यो प्रकारको सहयोग सामाजिक अभियन्ता बन्न सकिन्छ?
अब त्यो त गलत कुरा भयो, त्यस्तो गलत कुराको त हामीले खण्डन गर्नुपर्छ,
तपाईँ उसको घर भेटेर 2 लाख पैसा दिनुहोस् न, उसको जीवन चल्छ।
त्यो हो
त क्यामेराको अगाडि राखेर रुन लगाएर यसरी पनि धेरै सामाजिक अभियन्ताहरू बडे मुलुकमा बने के।
बनेका छन्, त्यो त विकृति हो, होइन, विकृति हो, त्यो मिडियालाई दुरुपयोग गरेको भने त्यही हो।
यो यस्तो चाहिँ दुरुपयोग गरेर मान्छेलाई रुन मलाई उसको पनि एउटा पेस्टेज हुन्छ नि।
हो, त्यो एउटा पेसा पनि बनेको छ, त्यो एउटा पेसा पनि बनेको छ मान्छेहरूको, ठिकै छ होइन।
यहाँ को छैन विपन्न, को छैन गरिब। हजुर
एक तहबाट मान्छेलाई सचेत गराउनु चाहिँ ठिक छ होइन, तर त्यो मिडियाको दुरुपयोग हुने गरेर मिडियाकर्मीले पनि गर्नु हुँदैन।
हजुर। मिडियाको दुरुपयोग एउटा व्यक्तिको पनि त एउटा कतिसम्मको एउटा इथिक्स हुन्छ नि, मान्छेलाई पनि मिडियामा ल्याएर रुवाउन किन लगाउने?
हो हो
ऊ साँच्चीकै अप्ठ्यारो परेको छ, ऊ बिरामी छ भने तपाईँले जति सक्नुहुन्छ, जबरजस्ती त मान्छेले कसैले गर्दैन नि त।
होइन, अब त्यस्तोले कैयौँको होइन, त्यस्तोले कैयौँको उद्धार भएको छ।
सकेको सहयोग गर्ने हो, दान गर्ने हो, सपोर्ट गर्ने हो,
तर हामीले खानपिनमा सुधार हुनु पर्यो।
त्यो राम्रो पक्ष हो। हो
खानपिनमा भान्सालाई औषधालयको रूपमा हामीले विकास गर्नु पर्यो।
हजुर
भान्सा चाहिँ के छ भने अहिले चाहिँ नि तपाईँको चाहिँ नि त्यो के भन्ने, अब किचन चाहिँ हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि त्यो टोयलेट जस्तो भएको छ।
फोहोर भयो।
फोहोर मात्रै होइन, तपाईँको गिल्टीहरू, तपाईँको चाहिँ त्यहाँ चाहिँ सिल्टीका भाँडाहरू, बुझ्नु भएन कि, अब त्यसपछि चाहिँ तपाईँको आल्मुनियमका भाँडाहरू जो हामीले प्रयोग गरिरहेछौँ र चाहिँ त्यसले के गरेको छ भने हाम्रो स्वास्थ्यलाई क्यान्सर बनाउनको लागि, तपाईँको मृगौला फेल गराउनको लागि एउटा भूमिका त्यसले खेलिरहेछ भने अर्को चाहिँ पेस्टिसाइड गरेका तरकारी हामी खान्छौँ होइन, त्यसले चाहिँ तपाईँको थप उद्योग थप हामीलाई गरिरहेछ। त्यस कारण यो पुरानो प्रचलनमा के थियो भने ढलोटको थालमा, ढलोटको भाँडामा भात पकाउने, पित्तलको भाँडामा भात पकाउने, बुझ्नु भने कि पित्तलको पन्युले चलाउने, बुझ्नु भने पित्तलको डाडुले चलाउने, दुध दुहुँदाखेरि चाहिँ ठुलो किटको कराईमा दुध पकाउने, किटको कराईमा मासु पकाउने, किटको कराईमा चाहिँ तपाईँको चाहिँ तरकारी पकाउने चलन जुन थियो नि त्यो हाम्रो हराएर गयो।
हो हो।
त्यो स्वास्थ्यवर्धक थियो। अहिले त्यसको ठाउँमा के गयो त भन्दाखेरि सिल्टीका भाँडा जम्मा गर्ने, गिल्टीका भाँडा जम्मा गर्ने, अनि त्यहाँबाट चाहिँ त्यो के अरे यो चाहिँ तपाईँको आल्मुनियमका भाँडा जम्मा गर्ने, अनि त्यो के हो त भन्दा टोइलेटमा बसेर खाए जस्तो हो क्या त्यो, बुझ्नु भएन कि? त्यो चाहिँ तपाईँको नराम्रो शब्दमा भन्ने हो भनेदेखि तपाईँको त्यो खालको स्थिति हो।
हजुर।
त हामीले भान्सालाई सुधार गर्नु पर्यो होइन, पौष्टिक चिजहरू खान पर्यो, पौष्टिक चिजहरू खान पर्यो, पौष्टिक चिजहरूबाट बनाउनु पर्यो। त्यो बनाउन पनि पौष्टिक चिजहरूबाट बनाउने। त्यो हेर्नु त तपाईँको यति पातलो हुँदो रहेछ, त्यो चाहिँ नि के एउटा चाहिँ बिजुलीबाट भात पकाउने हुन्छ नि होइन, त्यसमा चाहिँ तपाईँको 10 वर्ष खानुभयो भने तपाईँलाई क्यान्सर निश्चित हुन्छ, निश्चितै हुन्छ अरे, बुझ्नु भएन कि?
हो, हजुर हजुर हजुर।
त्यस्तो चाहिँ तपाईँको चाहिँ त्यो बिजुलीबाट पकाउने के भन्छ हो
होइन, ठिकै छ, त्यो त भयो। यो हाम्रो जीवनशैली खानपानमा अब चाडबाड पनि आइरहेको छ, विशेष ध्यान दिनु होला होइन।
हो हो।
सँगसँगै अहिले मुलुकमा निक्लेका उम्जिएका धेरै समस्याहरू छन् नि त, सहकारीका कुराहरू हामीले पनि जोड्यौँ, यसमा विशेष रूपमा हामीले पनि उठाइरहेका छौँ। कसरी हुन्छ चाँडोभन्दा चाँडो जनताले पैसा पाउनु पर्यो क्या, फिर्ता हुनु पर्यो।
होइन, मलाई चाहिँ के लाग्छ भने 4 करोड के 6 करोड रुपियाँ आफ्नो ससुरालाई पठाउनु भएको रहेछ रविजीले, त्यो पनि फिर्ता ल्याउनु पर्यो होइन। 65 करोड 84 लाख रुपियाँ होइन, त्यो आइरहेछ त, त्यही सहकारी त्यही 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 आयोगको रिपोर्टमा छ त।
तपाईँले बोलिरहेको कुरा प्रमाण छ तपाईँसित? 6 करोड उहाँले, तर उहाँले होइन भन्नुहुन्छ, भिडले होइन भनिरहेछ।
अनि के गर्नुहुन्छ? मैले त आयोगको रिपोर्ट हेरेर भने, आयोगकै रिपोर्टमा भएपछि त शिशिर खनालले सही गरेको छ, त्यहाँ आफ्नै प्रतिनिधिले सही गरेपछि त त्यो त हो भन्नु। फेरि उहाँले आफैले होइन मैले सहकारीबाट ल्याउने काम गरिनँ, तर यहाँ आएर दुरुपयोग भएको छ भने म कानुनअनुसार जान्छु त भनेकै छ त, बुझ्नु भएन कि? उहाँले आफैले पनि स्वीकार गरेको कुरा हो। बाँकी के हो भने सरकारले पक्राउ गरेर तत्काल कारवाही चाहिँ चलाउनु पर्यो, बुझ्नु भएन कि? छिटोभन्दा छिटो पक्राउ गरेर कारवाही चलाउनु पर्यो। त्यो 65 करोड 81 लाख जुन हिनामिना उहाँले गर्नुभएको छ, उहाँ हातबाट हिनामिना भएको छ, त्यो तत्कालै त्यो चाहिँ चितवनको सहकारी, त्यो चाहिँ बुटौलको सहकारी, पोखराको सहकारी पीडितहरूलाई चाहिँ त्यो पैसा फिर्ता दिने वातावरण उहाँ आफैले बनाउनु पर्यो
हजुर। तर सहकारी, देशभरिका सहकारी अहिले बदनाम भएका छन् होइन, सहकारीमा जनताहरू ठगेका छन्।
हो। त्यो मात्रै होइन, अहिले त काङ्ग्रेसीहरू पनि रहेछन्, एमालेका मान्छेहरू पनि रहेछन्, उनीहरू सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्यो क्या।
तर सहकार ओहो सबै देखियो, तर कानुन पनि किनबेच हुन्छ नि त फेरि यहाँ समस्या त्यहाँ पनि छ नि त। अहिले यो भएका चलखेल पनि देखाउनको लागि मात्रै, कारबाही गरेको लागि
होइन होइन, अहिले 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 अब प्रधानमन्त्री, अब एउटा कुरा त प्रधानमन्त्रीलाई मेरो के आह्वान छ भनेदेखि तपाईँ कुनै पनि अपराधीहरूलाई नलुकाउनुहोस्, तपाईँकै पार्टीको भए पनि नलुकाउनुहोस्। हिजो संरक्षण गर्नुभयो एकताका, बुझ्नु भने वाइट बडी काण्डमा होस्, चाहे चाहिँ नि तपाईँको चाहिँ त्यो गोकर्णको रिसोर्टको बारेमा होस्, चाहे चाहिँ त्यो के प्लेनको बारेमा होस् होइन, अब कता 72 करोडको के केमा होस्, हिजो एउटा गल्ती गर्नुभयो, त्यो गल्तीबाट सुधार्नुहोस् आफूलाई।
हो 72 करोड
र अहिले कसैलाई पनि कानुनको दायरामा ल्याउन पर्ने कुरालाई छुट नदिनुहोस्, बुझ्नु भने आफ्नै पार्टीको छन् भने पनि छुट नदिनुहोस्, किनभने पार्टी त अदल बदल हुँदो रहेछ, पार्टी त फुट्दो रहेछ, बुझ्नु भएन कि? भोलि आफ्नो चाहिँ आज मित्र छ, भोलि त शत्रु हुँदो रहेछ, त्यो त हामीले देखिसक्यौँ।
एकदम
त्यसलाई त्यस्तो कुरालाई छुट नदिनुहोस्। राज्यलाई सङ्लो बनाउन, निर्मल बनाउनको लागि सबै अपराधीहरूलाई चाहिँ तपाईँको सहकारी का पैसा हिनामिना गर्नेदेखि
होइन। प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ, शून्यमा झार्छु म भ्रष्टाचारमा, गर्न दिन्न, गर्दिनँ, गर्नुहुन्न भन्ने कुरा त बोल्नु भएको छ, नारा त छ उहाँको।
होइन, पहिला न्यूनतमबाट सुरु हुनु पर्यो, बुझ्नु भएन कि? कमबाट सुरु हुनु पर्यो, शून्यमा नजाला, शून्यमा जानुभन्दा पहिला त 100बाट 99मा, 99बाट 95मा, 95बाट 80मा झर्न पर्यो नि, 80बाट 75मा झर्न पर्यो। त्यो महसुस गर्नु पर्यो क्या पहिला।
त्यो ल्याकत छ त यो सरकारसँग?
अब यो सरकारसँग काम गरौँ भने त जुनसुकै सरकारसँग त्यो ल्याकत छ नि। काम नगर्ने एउटा कुरा भयो, काम गर्ने सरकारसँग त त्यो ल्याकत छ त।
तर धेरै काण्ड छ कि यो सरकारको सामु, चुनौती धेरै छ।
होइन, जतिसुकै काण्ड भए पनि उहाँले दुईटा कुरालाई 84मा बहुमत आउने गरेर चाहिँ हेर्नको लागि राष्ट्रियताका मुद्दालाई प्राथमिकता दिनुहोस् एउटा, होइन।
कुन चाहिँ काण्डलाई प्राथमिकता दिने त? कुन काण्डलाई बढी पहिले?
तराईमा चाहिँ 938 किलोमिटरको सिँचाइ प्रबन्ध गर्न सकिन्छ, चुरेको चाहिँ घाँसबाट चाहिँ नहर खन्न सकिन्छ पूर्वदेखि पश्चिमसम्म, त्यो नहर खन्ने वातावरण तयारी गरौँ दोस्रो। तेस्रो चाहिँ 64वटा खोला नालाहरू चाहिँ एकदमै राम्रो सधैँ 24 घन्टा पानी आउने खोला नाला छन्, त्यसमा बाँध बाँधेर चाहिँ तपाईँको थोपा सिँचाइ मार्फत पहाडलाई सिन्चित गरौँ तेस्रो। अनि त्यहाँबाट 15वटा नाकाहरू चाहिँ हामीले चिनसँग खोलेर, बुझ्नु भएन कि, ट्रान्स हिमालयन चाहिँ सडक जुन छ त्यसलाई सम्पन्न गरौँ। मान्छेहरू आफै चाहिँ सम्पन्न हुन्छन् क्या, त्यहाँबाट खेतीपाती गर्छन्, उद्योगधन्दा गर्छन्, सबै सप्लाई गर्छन्। यताबाट अन्न उत्पादन गरेर हाम्रा मधेसी जनतालाई तपाईँको थोडा हो र 20 लाख मधेसी जनताहरू, सुकुम्बासी जनतालाई हामी त्यो काम गर्न सक्यौँ भनेदेखि 20 लाख मान्छेलाई हामी घरवास गर्न सक्छौँ 10-10 कट्ठा जग्गा दिएर।
ओहो,
बुझ्नुभयो, श्रम उत्साह बढ्छ। किनभने 6 लाख हेक्टर 10 लाख बिघा जमिन त नदी नियन्त्रण गरेर आउँछ। हेर्नुहोस्, हामीलाई अहिले 10 लाख हेक्टर जमिन चाहिँ जमिनमा खोलो कुदिरहेछ, नदी नियन्त्रण गर्न साथ त्यहाँ चाहिँ तपाईँको सुकुम्बासी जनतालाई त्यो जमिन बाँड्नु जग्गा पुग्छ, बुझ्नु भएन कि।
जग्गा पुग्छ।
त्यस कारण यस्ता कैयौँ परियोजनाहरू छन्, त्यो हामी बनाउँछौँ, बुझ्नु भएन कि। तर हाम्रो सुझावलाई प्रधानमन्त्रीले स्वीकार गर्नु पर्यो, स्वीकार गर्नु पर्यो।
हजुर।
देश बनाउन पनि सकिन्छ, बुझ्नु भएन कि। दुईटा चाहिँ जुन राष्ट्र छन्, ठुला राष्ट्र छन्, हामीले उहाँहरूलाई चाहिँ मनाएर सुमधुर सम्बन्ध कायम गरेर मुलुकलाई बनाउन सकिन्छ। आदि भारतलाई पुग्ने चाहिँ अन्न नेपालमा उत्पादन हुन्छ, आदि चिनलाई पुग्ने अन्न उत्पादन हुन्छ हामी कहाँ, बुझ्नु भएन कि। त्यो दिशामा काम गरौँ न त। प्रधानमन्त्रीसँग त्यो खालको भिजन हुनु पर्यो, होइन, भिजन त्यो बनाउनु पर्यो। अनि आफ्नो मान्छे हेर्ने, यहाँ को रुना आयो, के गर्यो, अनि उसले के भन्छ, कहाँ भ्रष्टाचार गर्न खोजेको छ उसले, अनि त्यसलाई चाहिँ सही गरिदिने काम चाहिँ प्रधानमन्त्रीबाट अब हुनु हुँदैन।
अब टिआरसी विधेयक पनि अगाडि बढ्न सकेको छैन, ब्रेक लागिसक्यो। अब यो समितिको नि ब्रेक लाग्ला नलाग्न के हो, त्यो कुरा पनि त्यो शङ्काकै विषय बनाएको छ। अब अरू पनि त्यस्तै त हो विषयवस्तु उठा त धेरै उठाएको छ, संविधान संशोधनको कुरा गरेको छ।
होइन, टिआरसीको विषयमा त मैले प्रष्टसँग प्रधानमन्त्रीसँग पहिला पनि सरकारसँग राखेका थिएँ, बुझ्नु भएन के। अब युद्धबाट विक्षिप्त भएको जनसङ्ख्या झन्डै हाम्रो चाहिँ अब 17 लाख त मारिएकै मान्छे भए, उनका परिवारहरूलाई भरण पोषण गर्न नसके पनि राज्य सत्ताले जागिर त दिन सक्छ नि, बुझ्नु भएन के।
हजुर,
जब हामीले पूर्व पश्चिम राजमार्ग खोलिसकेपछि, पूर्व पश्चिम नहर प्रणाली खोलिसकेपछि त्यहाँ चाहिँ हामी जागिर दिन सक्छौँ, होइन। तपाईँको चाहिँ अनि ठुल्ठुला चाहिँ तपाईँको बाँध बाँधेर पानी लिफ्टिङ गरेर माथि पहाडमा लिएर गएर सिँगै पहाडलाई सिँचाइ गर्यो भने बुनीहरूलाई चाहिँ थोरै तिनो जग्गा दिएर हामी संरक्षण गर्न सक्छौँ, बुझ्नु भएन कि। अब त्यो नहर खन्नासाथ 20 लाख मान्छेलाई त हामी जमिनै दिन सक्छौँ, 10-10 कट्ठा जमिन दिन सक्छौँ, बुझ्नु भने। छ त स्रोत छ त, स्रोत परिचालन गर्ने खुबी चाहिँ प्रधानमन्त्री पहिचान गर्नु पर्यो।
पहिचान गर्नु पर्यो। हामीसँग के के स्रोत छ जसले हामीलाई धनी बनाउँछ, सम्पन्न बनाउँछ।
हो हो, त्यसलाई अब त्यत्तिकै नारा मात्रै लाएर भएन क्या, काम गर्नु भन्ने, तर काम चाहिँ केही पनि नगर्ने।
सुखी नेपाली समृद्ध नेपाल भन्ने मुखले।
काम चाहिँ कता गर्ने त भन्दा को को भ्रष्ट छन् तिनीहरूलाई चाहिँ तपाईँको उनीहरूलाई उक्साउने, होइन, आफू चाहिँ राम्रो मिता हेरेर बस्ने। प्रधानमन्त्री त्यो हुनुभयो भनेदेखि भोलि एमाले पार्टी पनि सिद्धिन्छ, बुझ्नु भएन कि, एमाले पार्टी पनि सिद्धिन्छ। अहिले हामी केही आशावादी काम, अहिले संयुक्त राष्ट्रसङ्घको भाषणबाट केही आशावादी काम भएको छ, होइन, त्यहाँबाट अब त्यस्तो आशावादिता उहाँले देखाउन सक्नु पर्यो, होइन। त
उहाँले भन्नुभएको छ अमेरिकामा बसेका युवाहरू पनि नेपाल फर्किनु पर्यो, नेपाल आउनुहोस्, होइन बिजनेस गरौँ।
त्यत्तिकै कसरी आउँछन्? तपाईँ आधार बनाइदिउँ न, आधार बनाइदिएपछि किन आउँदैनन्?
हो,
तपाईँको सबै नेपाली जनतालाई हेलिकप्टर चढेर हिँड्ने ठाउँ छ यहाँ। तपाईँको गाँजा खेती भएको ठाउँमा पिकानट खेती गरौँ त, हामी चाइनिज मानिसहरू ल्याइदिन्छौँ।
हजुर,
ल, तपाईँको 50,000 डाँडाकाँडामा पिकानट खेती गरौँ त, गाँजा सबै फाँडिने, त्यहाँ पिकानटको बिरुवा लगाउने, बुझ्नु भएन कि। त्यो पिकानटको बिरुवा लगाइदिएपछि त्यो पिकानट 2500 रुपियाँ किलोमा तिब्बतमा लिन्छन् हेर्नु, हामी कहाँ, बुझ्नु भएन कि?
ए
जबकि 1500बाट 2500 मिटर बिचमा चाहिँ त्यो पिकानट खेती एकदमै राम्रो हुन्छ, बुझ्नु भएन कि? त त्यस्तो फार्मिङ खेती गरौँ। एभोकाड लगाउन रामेछाप डाँडो खतम भइसक्यो, तपाईँको काभ्रेको खतम भइसक्यो, सिन्धुपाल्चोक खतम भइसक्यो, मान्छे छोडिसके।
ओ
तपाईँको त्यहाँ सबै ल्याएर प्लान्टिङ गरौँ त, एभोकाडको प्लान्टिङ गरौँ त, इन्डियामा एभोकाड हुँदैन, ट्रक ट्रक एभोकाड यहाँ लिएर गएर चाहिँ नि हामी बेच्न सक्छौँ र तपाईँको त्यहाँ खेतीपाती गर्ने मान्छे हेलिकप्टर चढेर हिँड्न सक्छन्, घर घरमा हेलिकप्टर राख्न सकिन्छ।
हामीले उब्जाउनु पर्यो, उत्पादन गर्नु पर्यो मेन चाहिँ।
हामीले उत्पादन गर्नु पर्यो, बुझ्नु भएन कि? आइज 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 भनेर कसरी आउँछ तपाईँको?
लगानी गर भनेको
म त दुःखद कुरा तपाईँलाई समाचार के सुनाउँछु भन्दाखेरि 20 वर्षको केटी तपाईँको चाहिँ नि हाम्रो उमा गए, 20 वर्षको भने त हाम्रो बिहा गर्ने उमेर पनि भएको होइन नि त, हो कि भन्नु त?
हो हजुर।
त्यति सानो बालिकालाई कमा भनेर हामीले अस्ट्रेलिया पठाउँछौँ अनि उसलाई 15-20 लाख रुपियाँ खर्च गरेर पठाउँछौँ। यहाँ चाहिँ 3 रुपियाँ ब्याज दिएर, होइन, ब्याज दिएर 30 ब्याज लिएर।
30-40 लाखै लाग्छ नि अस्ट्रेलिया अमेरिका जान त।
अब उसको थाप्ला के के भयो, 4-5वटा कुरा भयो। एउटा आफ्नो पढाइ, दोस्रो उसको चाहिँ नि तपाईँको आफ्नो मेन्टेन कसरी गर्ने, शरीरको मेन्टेन होइन, रोगदेखि लिएर खानापिनाको व्यवस्थासम्म, अनि सुत्न कहाँ सुत्ने गएर, बुझ्नु भएन कि?
खानु पर्यो, बस्नु, ओ स्वास्थ्य सुविधा धेरै कुरा। हो हो बास बस्नु पर्यो, कहाँ बस्ने,
बास बस्ने, बासको व्यवस्था कसरी गर्ने, अनि उसले कामको व्यवस्था कसरी गर्ने। र अहिले त मैले के कसरी अहिले त मैले के सुने भन्दाखेरि त्यस्तो बालबच्चाहरू बेचेर हामीले धन ल्याउनु हुन्छ, पैसा ल्याउनु हुन्छ होइन?
कमाएर कसरी पठाउने अनि? हो, त्यो त बाउआमाले बुझ्नु पर्यो यो कुरा त होइन।
बाबुआमाले बुझ्ने होइन, सरकारले रोकिदिउँ न।
कलिला छोराछोरी यसरी।
सरकारले रोकेपछि तपाईँको सो त अहिले त 50% हाम्रा चाहिँ त्यो बाहिर खास गरेर जापानमा जाने, अनि कोरियामा जाने, अनि चिनतिर काम गर्न जाने हिमाली क्षेत्रमा, त्यसपछि अस्ट्रेलिया जाने होइन, तपाईँको क्यानाडा जाने, 50% हाम्रा छोरीहरू चाहिँ तपाईँको अर्धपागल जस्ता छन् रे, बुझ्नु भएन कि?
ओहो
अर्धपागल जस्तो भइसके न। अब उनीहरूलाई फिर्ता ल्याएर उनीहरूबाट न बच्चा जन्मन्छ नेपालमा, हेर्नुहोस् है, उनीहरूको एउटा आचरण बिग्रिसक्यो होइन।
हजुर हजुर अह
पहिलो कुरा त कमाउने भन्ने आचरणले कमाउन जुनसुकै काम पनि गर्ने भनेर कमाउने, बाबुआमाले यहाँ प्रेसर दिन्छन् कमाएर पठा भनेर, अनि कमाउनको लागि जस्तो खालको दुर्गन्धित काम पनि गर्ने भइसकेपछि अनि उनीहरूको उद्धार हामीले कसरी गर्ने भन्ने चाहिँ नि भोलि राज्यलाई त्यो ठुलो बर्डन हुनसक्छ।
ओ हो ओ हो हजुर
हेर्नुहोस्, बुझ्नु भएन कि?
हजुर।
म त रिपोर्ट लिइरहेको छु नि, बुझ्नु भएन कि? अनि मेरो त्यहाँ भएका मान्छेहरू अस्ट्रेलिया जाने केटीहरू कसैले पनि नेपाली केटाहरूले बिहा गर्दैनन्। हेर्नु, किन बिहा गर्दैनन् त भन्दाखेरि उनीहरूको आचरणबाट उनीहरू विक्षिप्त छन्,
होइन, धेरै नेपाली केटीहरूको त्यो समाचारहरू पनि आएका छन्, तर यो कुरा चाहिँ
आइरहेछ होइन। भनेपछि हामीले आफ्ना छोराछोरीलाई हामी आफै बिगारिरहेछौँ, उनीहरूको भविष्य हामी आफै खाइरहेछौँ, बुझ्नु भएन कि? यहाँ खेतीपाती गरे हुँदैन, बुझ्नु भएन कि?
हो बरु 2 गठा 5 गठा तिम्रो नाममा छ, लु गरेर खाऊ भने दिने, पास गरेर दिउ न, छोरीले पनि गरिहाल्छ नि।
गरेर खाऊ भनेर यहीँ दिए हुँदैन, बुझ्नु भएन कि? त्यही कारण हाम्रो आचरण बिग्रियो क्या, हाम्रो आचरण बिग्रियो। अब तपाईँको
हामीलाई यसो भन्यौँ, हाम्रो के भयो समाजले, हाम्रो परिवारले नेपालमा बसेर गरी खान सक्दैनौँ भन्ने खालको त्यो प्रकारको
त्यो गलत म्यासेज राज्यले दिएको हो, हामी भन्छौँ गरेर खान सकिन्छ यहाँ, बुझ्नु भएन कि?
हजुर अँ
रामेछापमा 15% मात्रै मान्छे बाँकी छन् जमिन।
अँ
अब चाहिँ सबै चाहिँ तपाईँको काँस फुलेर गइसक्यो, त्यहाँ तितेपाती फुलेर गइसक्यो, त्यहाँभन्दा माथितिर गाँजा फुलेर गइसक्यो, बुझ्नु भने त्यो जमिन खेती गरेर खाने हामीसँग जनशक्ति नै छैन। जनशक्ति जति सबै हामीले बाहिर पठायौँ, बुझ्नु भएन कि? त्यो जनशक्तिलाई फिर्ता आऊ भनेर हुँदैन। त्यहाँ एभोकाडको खेती गरिदिउँ त हामी, बुझ्नु भएन कि? 50,000 चाहिँ रोपनी जमिनमा एभोकाड गर्ने भनेर सरकारले प्लान्टेसन गरोस् त, अनि त्यहाँको चाहिँ आम्दानी चाहिँ तपाईँको बाटो पुर्याइदिने, एभोकाड सबै चाहिँ खोलेर चाहिँ इन्डिया बेचेर लिएर जान्छन् होइन। तपाईँको लाखौँ लाख पैसा चाहिँ त्यहाँ आएपछि अनि अमेरिकाबाट फर्केर आइहाल्छ नि त्यहाँ, बुझ्नु भएन कि?
हजुर हो हो
हो कि होइन भन्नुहोस् त? हामीले भनेको रसुवा, धादिङ, तपाईँको चाहिँ नुवाकोट को चाहिँ पहाडी, यो मकवानपुर अथवा यसका पहाडी बेल्टमा हामी पिकानट खेती गरिदिउँ त, बुझ्नु भएन कि?
हजुर। उर्वर भूमि प्रशस्तै छ है हामीसँग इच्छा शक्ति काम गर्ने क्षमता हुनु पर्यो नि, इच्छा हुनु।
प्रशस्त छ हामीसँग, प्रशस्त छ काम छ। किवी खेती नै भन्नु न तपाईँको होइन, 1500, 1700, 1800 मिटर माथि चाहिँ तपाईँको जाने किवी खेती राम्रोसँग हुन्छ, फस्टायो नि त।
हजुर।
ट्राउट माछा हेर्नुहोस्, बुझ्नु भएन कि फस्टाइरहेछ यहाँ।
हो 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 हो।
त्यस कारण हो होइन, त्यस कारण जे पनि काम गरेर चाहिँ हामी भित्रै छ।
तराईमा गोगी माछाहरूको त एउटा हबै बन्न सक्छौँ नि हामी। त सरकारले लगानी गरिदिनु पर्यो, मेन कुरा तीन तहको सरकार छ।
तर राज्यले त्यो अनुसारको प्राविधिक शिक्षा दिनु पर्यो एउटा।
हजुर।
दोस्रो कुरो के गर्नु पर्यो भन्दाखेरि यहाँ जेसुकै भए पनि प्रो औद्योगिक चाहिँ नि तपाईँको क्याम्पस खोल्ने, प्रो औद्योगिक चाहिँ नि युनिभर्सिटीको कुरा आएको थियो यहाँ हेर्नुहोस्, बुझ्नु भने चितलाङमा जमिन लिएर केन्द्रीय कार्यालय त्यहाँ राख्ने भनेर पनि तयारी भएको थियो।
हो
शैतानहरू कस्ता छन् भन्नुहुन्छ भन्दाखेरि त्यो सबै बजेट चाहिँ देवेन्द्र पौडेल शिक्षा मन्त्री भएको बेलामा काटिदियो। देशमा त राम्रो जनशक्ति त बन्नै नदिने,
हो हो, यस्ता दुई चारवटा यस्तो यस्तो घटिया मान्छेहरू छन्।
यस्ता खालका मान्छेहरू सत्तामा पुगेका छन् हेर्नुहोस्, बुझ्नु भने मैले दुःख साथ भन्नुपर्छ, देवेन्द्र पौडेल मेरो साथी हो, तर उसले चाहिँ नि यसबाट सकारात्मक कुरा के छ भनेर हेर्नु पर्यो नि। चिनियाहरूको सहयोग हुन्छ, चिनियाहरूको सहयोग आउँथ्यो, बुझ्नु भएन कि इन्जिनियर ओभरसियरहरू सबै चिनतिर पठाउन सकिन्थ्यो, यहाँ ल्याएर चाहिँ प्रविधि तयारी गरेर एउटा औद्योगिक वातावरण तयारी गर्न सकिन्थ्यो नि।
केरा खेती हुन्छ हेर्नुहोस् त। हस्,
तपाईँको युनिभर्सिटीको चाहिँ बजेटै काटिदियो।
अब सद्बुद्धि दियोस्। हाम्रो चाडपर्व बडा दसैँको मुखमा हामी कुरा गरेका छौँ। यस्ता बडा दसैँले सबै नेताहरूमा जनप्रतिनिधि सद्बुद्धि छाओस् होइन, राम्रो गर्ने वातावरण मन आओस्, सोच राम्रो, सकारात्मक विकास होस्।
अब मलाई के लाग्छ भन्दाखेरि यो बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनतालाई मेरो पहिलो कुरो त हार्दिक शुभकामना छ, राम्रोसँग दसैँ मान्नुहोस्, तर यो दसैँको बेलामा विदेशतिर कसैलाई पनि नपठाउनुहोस्, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो के हो त भन्दाखेरि हामीले भान्सा सुधार्ने काम यो दसैँको टाइममा गरौँ, बुझ्नु भएन के तपाईँको गिल्टीका भाँडा फालिदिउँ, सिल्टीका भाँडा फालिदिउँ, बुझ्नु भएन के तपाईँको आल्मुनियमका भाँडाहरू फालिदिउँ, त्यो चाहिँ तपाईँको बिजुलीबाट भात पकाउने प्रविधि हामीले चाहिँ नि फालिदिउँ, त्यस्ता खालका भाँडाहरू फालिदिउँ।
हस्
अब स्वास्थ्यलाई सुधार गरौँ, भान्सालाई भान्सा बनाऊँ, टोयलेट नबनाऊँ। पहिला कुरा त मेरो त्यो खालको आह्वान छ सम्पूर्ण नेपाली जनतालाई, हाम्रो स्वास्थ्य सुधारौँ।
हस्
अहिले म विक्षिप्त भएको छु हेर्नुहोस्, तपाईँको कहाँ कहाँ तरकारी खेती गर्ने 64-65 जना चाहिँ क्यान्सरका रोगी भएका छन् रे, आइरहेछ नि त कुरा, बुझ्नु भएन कि पेस्टिसाइडको कारणले गर्दा पेस्टिसाइड पुरा बन्द गरौँ। हामी तरकारी खेती चाहिँ हामी आफ्नै छतमा गर्न सक्छौँ, बुझ्नु भएन कि त्यहीँ उत्पादन गरेर अर्ग्यानिक खेती खान सक्छौँ होइन।
हस्
त्यस कारण चाहिँ यो खालको सद्बुद्धि यो चाहिँ दसैँ शुभकामनाको अवसर सँगसँगै सबैलाई यो खालको सद्बुद्धि दियोस्।
हस्।
धन्यवाद।
यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले राजनैतिक विश्लेषक तथा नेता हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका, उहाँसँग विशेष गरी मुलुकको समसामयिक घटना र सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कसरी सन्तुलित राख्नुपर्छ र अहिलेका प्रधानमन्त्री के कसरी काम गर्नुभयो भने उहाँले लगाउनु भएको नारा सार्थक हुन्छ भनेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।